तपाईहरुलाई स्वागत छ। आज हामी मोबाइलबाट कसरी अटोक्याड चलाउने भनेर हेर्नेछौँ। स्पेशल त्यसमा GNA CAD भन्ने एप्स कसरी डाउनलोड गर्ने मोबाइलमा भनेर हामी हेर्नेछौँ है त। प्ले स्टोरमा जानुहोस्, यहाँ GNA CAD मैले टाइप गरिसकेको छु। GNA CAD click गर्नुहोस्, इन्स्टल गर्नुहोस्। यसमा लगइन सगिन केही पनि गर्नु परेको छैन अहिले। GNA CAD यसरी तपाईले इन्स्टल गर्न सक्नुहुनेछ। मेरो चाहिँ इन्स्टल भइरहेको छ हैन, स्लो छ। ल ओपन गर्नुहोस्। यसरी तपाईको इक्जाम्पल ड्रइङ आउँछ, यो इन्टरफेस खुल्छ हैन। यो ड्रइङ तपाईले इक्जाम्पल ड्रइङहरू हेरौँ न। यसरी जुम इन जुम आउट गर्न सक्नुहुन्छ मोबाइलको जस्तै। चाहिँ लेआउटमा भयो हैन, मोडलमा पनि तपाईँ जान सक्नुहुन्छ। त्यसपछि ब्याकमा जानुहोस्। ड्रइङको साइजहरू तपाईँले यसरी फर्मेटहरू पनि छान्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईँले यो यसरी सेटिङहरूमा जान सक्नुहुन्छ। यसरी तपाईँले इक्जाम्पल ड्रइङहरू हेर्न सक्नुहुन्छ है। यसरी यो बिल्डिङको है ब्लकहरू छ, बिल्डिङको ड्रइङहरू छ, मोडलमा छ हैन। यसरी इक्जाम्पल ड्रइङहरू तपाईँले यसरी हेर्न सक्नुहुन्छ है, तपाईँको मर्जी भयो हैन। अब यो तपाईँले यसरी इम्पेरियल र मेट्रिक्समा गर्न सक्नुहुन्छ। मेट्रिक्स भनेको अब मिटर, सेन्टिमिटर, एमएम भयो हैन। यसरी मोडलमा जान सक्नुहुन्छ। लेआउटमा पनि जाँदा हुन्छ, लेआउटमा जानु पनि सक्नुहुन्छ। यहाँबाट मोडल पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ यसरी चुज गरेपछि ड्र आउँछ हैन। इम्पेरियल भयो, एउटा इम्पेरियल भयो, त्यसपछि अर्को चाहिँ मेट्रिक्स भयो। तपाईँले इम्पेरियल पनि गर्न सक्नुहुन्छ। यहाँ यसरी थिच्नु इम्पेरियलमा हैन, तपाईँले यसरी इम्पेरियलमा जान सक्नुहुन्छ। यहाँ माथिबाट तपाईँले सेटिङहरू मिलाउन सक्नुहुन्छ। प्रोपर्टिज यहाँ छ हैन, कलर बाई लेयर, लेयर पनि तपाईँले बनाउन सक्नुहुन्छ। यसरी एउटा लेयर छ, करेन्ट लेयर, प्रोपर्टी देखाउँछ ड्रइङको। यहाँ सेभ गर्न सक्नुहुन्छ, यो त कमेन्ट्स भइहाल्यो हैन। त्यसपछि सेयर एक्सपोर्ट गर्न सक्नुहुन्छ। फर्मेट तपाईँले यो गर्न सक्नुहुन्छ, लेयर फर्मेट बनाउन सक्नुहुन्छ, नयाँ लेयरहरू थप्न सक्नुहुन्छ। यसरी हो वाल भनेर ओके हैन। यो लेयरको तपाईँले फर्मेट मोडिफाई गर्न सक्नुहुन्छ, डिलिट कलरहरू चुज गर्न सक्नुहुन्छ। वाल यसरी यो कलर भयो हैन, मोडिफाई गर्न सक्नुहुन्छ, फ्रिज पनि गर्न सक्नुहुन्छ। हिडन लाइन हो कि लक्ड हो कि plot, colour, line type, line weight यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ है। यसरी यसलाई मोडिफाई तपाईँ गर्न सक्नुहुन्छ। अर्को लेयर बनाउनु पऱ्यो भने यसरी तपाईँले ओपनिङ्स ओके गर्नुहोस्। ओपनिङलाई तपाईँले हैन मोडिफाई गर्न सक्नुहुन्छ, कलरमा चेन्ज गर्न सक्नुहुन्छ। ओपनिङ ब्लू राखिदिएँ मैले। लाइन वेट पनि चेन्ज गर्न सक्नुहुन्छ है तपाईँले। कलर भयो, फ्रिज भयो, फ्रिज गर्ने हो कि रिनेम मोडिफाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ है। कन्टिन्युस लाइन टाइप छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। यो त भयो लेयर भयो। यसरी तपाईँले यहाँ गइसकेपछि लेयरलाई क्लोज गर्नुहोस्। यसरी यो गर्नु भने तपाईँको ड्र कमान्डहरू आउँछ हैन, ड्रइङ अप्सनहरू आउँछ। ड्र भन्ने छ, लाइन भयो, पोली लाइन भयो, सर्कल, आर्क। यसरी अब लाइन तान्नु पऱ्यो भने यसरी तपाईँले लाइन दिन सक्नुहुन्छ है। इनपुट पनि यहाँबाट दिन सक्नुहुन्छ, एक्स why x यसरी हैन, वाइ यहाँबाट यसरी दिन सक्नुहुन्छ। यसरी तपाईँले क्लिक पनि गर्न सक्नुहुन्छ। यसरी माथिबाट कन्फर्म इनपुट गर्ने भइहाल्छ। कन्फर्म इनपुट यहाँ क्लिक गरेपछि यो भइहाल्यो हैन। ल यस्तो गरेपछि हुन्छ। अब पोली लाइन सर्कल बनाउनु पऱ्यो भने यसरी सर्कलमा क्लिक गर्नु, सेन्टर र रेडियस यसरी आफ्नो मर्जी हैन, यसरी यहाँ क्लिक गर्नुभयो भने भइहाल्छ। एक्स र वाइ दिनुहोस्, यहाँ सर्कल यसरी बनाउन सक्नुहुन्छ है। सर्कल यहाँ बनिसकेको रहेछ। रेडियस भ्यालु पनि तपाईँले दिन सक्नुहुन्छ। यो सबै अप्सनहरू छ। सर्कल बनाएको छ हैन, सर्कल हाम्रो बनिसकेको छ। यसरी तपाईँले यहाँ ह्याचहरू, टेक्स्टहरू, अक्षरहरू लेख्नु पऱ्यो भने टेक्स्टमा जानुहोस् हैन, जस्टिफाईमा जानुहोस्। यसरी तपाईँले अक्षरहरू दिन सक्नुहुन्छ। हाइट स्पेसिफाई गर्नुहोस्, एङ्गल, इन्टरटेक्स्ट, यसरी टेक्स्टहरू लेख्न सक्नुहुन्छ है। यसरी यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त टेक्स्टहरू आफ्नो मर्जी। यहाँ क्लिक गर्नुभयो भने अब इलिप्स पोइन्ट यो सबै मिलाउन सक्नुहुन्छ है। यो ड्र कमान्ड भयो है। यो के हो तपाईँको यसरी मोडिफाई कमान्ड, त्यहाँबाट हो मोडिफाई ट्रिम गर्ने सबै अप्सनहरू छ। यो भयो, यो डाइमेन्सन भयो तेस्रोमा हैन। त्यसपछि यहाँ यो मेजरमेन्ट गर्ने कोअर्डिनेट्सहरू छ, इन्क्वायरी कमान्ड्सहरू, एरिया, मेजरमेन्ट, डिस्टेन्स, कोअर्डिनेट्स। यो एट्याचमेन्ट फाइलहरू एट्याच गर्नु पऱ्यो भने यहाँबाट गर्ने हैन। ब्लकहरू हाल्नु पऱ्यो भने यसरी ब्लकहरू हाल्ने, इन्सर्ट गर्ने, यसरी क्यामेरा एट्याचमेन्ट ओभरले के के गर्नु छ ब्लक इमेज यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाईँ सेटिङमा जान सक्नुहुन्छ, फर्मेट, लाइनको, टाइपको, टेक्स्टको सबैको तपाईँले गर्न सक्नुहुन्छ। लेआउट पनि, पोइन्ट स्टाइल पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ zoom out, zoom out, regenerate सबै गर्न सक्नुहुन्छ। सेटिङमा गएर तपाईँले युनिट पनि सेटिङ गर्न सक्नुहुन्छ। टाइप हाम्रो यहाँ डेसिमल छ हैन, इन्जिनियरिङ गर्न सक्नुहुन्छ। प्रिसिजन 0 0 0, प्रिसिजन 0 0 फिट इन्चमा राखौँ हैन। एङ्गल डेसिमल डिग्री भयो, clockwise, anticlockwise, base angle, type, यसरी चाहिँ हामीले सेटिङ गर्न सक्छौँ है। यहाँबाट सेटिङबाट स्न्याप ग्रिड, स्न्याप अन गर्ने कि नगर्ने, ग्रिडहरू यहाँबाट ग्रिड अन गरेछ, मोडल डट्स अन गर्ने हो कि, यसरी डट अन गऱ्यो भने के हुन्छ, मोडलको इम्पेरियलमा जाउँ, यस गरौँ हैन, नो गरौँ, इम्पेरियलमा जाउँ। हाम्रो मोडलको डट अन भयो, ग्रिडको अन भयो। गर्नुहोस्, यहाँबाट सेटिङ गर्नुहोस्, सेटिङमा जानुहोस् हैन। ग्रिड अफ गर्दा हुन्छ, तपाईँले स्न्याप अन गर्नुहोस्, ग्रिड अफ गर्नुहोस्, ग्रिड अन गरेको यो डट चाहिँ हटाइदिनुहोस्। यसरी सेटिङ गर्न सक्नुहुन्छ। यहाँबाट सेटिङमा जानुहोस्, पोलर ट्र्याकिङ अन गर्नु पर्यो, पोलर एङ्गल मेजरमेन्ट गर्नु पर्यो। सेटिङ चाहिँ यसरी मिलाउने हो।
Object snaps, end point, mid point सबै यो चाहियो हामीलाई, सेन्टर चाहियो, geometry, node, quadrant, intersection, extension हैन, पर्पेन्डिकुलर पनि देखाउनु पर्यो, प्यारलल पनि देखाउनु पर्यो। यसरी सेटिङ मिलाउन सक्नुहुन्छ है। सेटिङमा जाने, डिस्प्लेमा के के गर्ने भनेर यो तपाईँले हेर्नुहोस्, फन्टहरू हेर्नुहोस्, 2D model space, background, यसरी सेटिङमा तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी हामी यहाँ जिएनए क्याडमा हैन ड्र गर्न सक्छौँ लाइन। लाइन यहाँबाट कोअर्डिनेट दिन सक्नुहुन्छ है तपाईँले। यसमा चाहिँ यसको रिलेटिभ कोअर्डिनेट र एब्सोल्युट कोअर्डिनेट भन्ने पनि हुन्छ। हामी यहाँबाट जाउँ, यसरी यहाँ माथिबाट थिच्नुहोस् सेटिङमा हैन, प्रिसिजन क्लकवाइज एन्टी क्लकवाइज मिलाउन सक्नुहुन्छ तपाईँहरूले। ड्राफ्टिङ मार्कर साइज, यो तपाईँको मार्कर साइज हो यो हैन, म्याग्नेट, एपर्चर बक्स, यो सबै यहाँ सेटिङ गर्न सक्नुहुन्छ। Dynamic input, tension, absolute angle, absolute angle, arc radius, युनिटमा गएर तपाईँले यसरी युनिट डेसिमल छ हैन, यसलाई इन्जिनियरिङ गर्न सक्नुहुन्छ। प्रिसिजन पनि 0 feet 0 inch, clockwise anti clockwise तपाईँले मिलाउन सक्नुहुन्छ है। एङ्गल पनि यसरी तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले अटोक्याडमा काम गर्न सक्छौँ है मोबाइलबाट। जस्तो हामीले रेक्टेङ्गल बनाउनु पऱ्यो भने हैन के गर्न सक्छौँ, यहाँ जाउँ, हामीलाई रेक्टेङ्गल बनाउनु पऱ्यो भने पोलिगनमा जानुपर्छ हामीले। यहाँ रेक्टेङ्गलमा हैन हाम्रो रेक्टेङ्गलको साइज दिइरहेको छ एक्स र वाइमा। मानव हामीलाई कतिको चाहियो, 10 फिट 10 फिट 10 फिट हैन, कहीँ थिच्नुपर्ने भयो, 10 फिट 0 इन्च हैन, यो पनि 10 फिट भयो भने यो 10 फिट 10 फिट, तपाईँको 10 फिट यसरी लेख्न सक्नुहुन्छ हैन। 10 फिट बाई 10 फिट तपाईँले दिनु भइसकेपछि यसरी कन्फर्म गर्नुहोस् हैन। यसरी तपाईँको रेक्टेङ्गल बनाउन सक्नुहुन्छ। फर्स्ट कर्नर पोइन्ट यो भयो, तपाईँले यो 5 फिट दिनुभयो, 5 फिट 0 भयो। अब यसलाई 9 फिट राख्नुभयो भने 0 गर्नुहोस्, डन गर्नुहोस्। रेक्टेङ्गल बनिसक्यो हाम्रो रेक्टेङ्गल बन्यो। यसरी चाहिँ हामीले रेक्टेङ्गल बनाउन सक्छौँ है। अरू अरू चिज पनि बनाउन सक्छौँ। ल त हस् हुन्छ, हामी आजलाई यति नै गर्नेछौँ।